श्रोता सज्जन धर्मानुरागी महानुभाव स्वागत नमो नमः। अब हाम्रो यो पुनित पावनी भाद्र महिना कस्तो छ त? ज्योतिष शास्त्र अनुसार ग्रहको घुमाइको बारेमा चर्चा गरिसक्यौँ भने अब भाद्र महिना 81 साल कालयुक्त नाम संवत्सर दक्षिणायन वर्षा ऋतु श्रावण शुक्ल त्रयोदशी तिथि उत्तरखाना नक्षत्र आयुष्मान योग कौलव कर्ण शनिबार 11:02 जाँदा कर्कट राशिबाट सिंह राशिमा सूर्यनारायणले प्रवेश गर्दा सिंह सङ्क्रान्ति भाद्र सङ्क्रान्ति भाद्र महिनाको सुरु हुन्छ। यस बेलामा भदौ महिनामा विशेष गरी शनिबार बारले गर्दाखेरि अलिक कठिनाई, विविध किसिमका पीडाहरू, दुःखहरू, बाढीहरू, पहिरोहरू, अनेक किसिमका समस्याहरू आउँछन् भने शनिबारको प्रभावले गर्दाखेरि अलिक बुद्धिहीन भएकाहरूले राष्ट्रमा, राष्ट्रभन्दा बाहिर दक्षिण पश्चिमका देशहरूमा अलिक समस्या, बाधा, विविध किसिमका कर्महरूमा अवरोध जस्ता विषयहरू आउन सक्छन्। नक्षत्र उत्तरखाँडा थोरै बौद्धिक व्यक्तित्वहरूले केही यसलाई राम्रो बनाउन प्रयत्न गरे तापनि बौद्धिक व्यक्तित्वहरूसँग तालमेल नभएर केही बाधा अवरोधहरू आउन सक्छन्। यसैगरी विशेष भूमि चञ्चल हुने, भूमि कम्पन हुने, पशु चौपाया, कृषिमा चाहिँ विविध किसिमका बाधा अवरोध र रोगहरू व्याधिहरू आउने, वस्त्रको भाउ, अलङ्कार, गरगहनाको भाउहरू बढ्ने, पश्चिमी देशहरूमा विशेष किसिमको द्वन्द्व र दक्षिण पश्चिमका देशहरूमा कलहको भावना बढिरहनेछ। समय कस्तो छ त भने थोरै सूर्यनारायण भगवानले भदौमा प्रवेश गर्ने समय अलिकति राम्रो भए पनि थोरै बाधाहरू आइरहन्छन्। यसैगरी महामारी, राजनीतिक द्वन्द्वहरू, विश्वास र अविश्वासका चाहिँ भावनाहरू, भूक्षय, धनको क्षति, जनको क्षति, अनेक समस्याहरू आउँछन्। कतै अतिवृष्टि, कतै अनावृष्टि, कतै खण्डवृष्टिका भाव समयहरू आउँछन्। बालबालिका महिलाहरूका हिंसाका कुराहरू बढ्छन्। विषय वासनाका भावनाहरू धेरै बढेर जान्छन्। यसो हुनाले यो भदौ महिना अलिक विचार पुर्याउनु पर्ने समय छ। 28 गते बुध अस्ताउने हुनाले अझै समस्याहरू आउँछ। त्यसो हुनाले यो महिनाका देवता ऋषिकेश र मैनाकी देवी अपराजिताको वन्दना गरी कार्यको शुभारम्भ गर्दा जीवनमा शुभ फल मिल्छ। समग्रमा भन्ने हो भने भाद्र महिना देशका लागि र विदेशका लागि र सबैका लागि हितकारी देखिए पनि त्यसका लागि गर्नुपर्ने ग्रह दशाको शान्ति, मनलाई नियन्त्रण, एक आपसी द्वन्द्वको समाधान गरे पनि दैवी प्रकोपहरूबाट भने प्रताडित नै हुने, साना साना रोग व्याधिहरू, विविध किसिमका राजनैतिक द्वन्द्वहरू, विविध किसिमका जातीय धार्मिक किसिमका सद्भावनाका खलबलहरू पनि आउने देखिन्छ। अब यो 12वटा राशिहरूलाई पनि कस्तो होला त भाद्र महिना, विचार गरौँ। मेष राशि, मेष राशि हुनेहरूका लागि भाद्र महिनामा अलिक कष्टप्रद 5 गते, 15 गते, 25 गतेको समय देखिन्छ। त्यसो हुनाले भाद्र महिनामा आउने समस्या राशिगत प्रभावमा मेष राशिका लागि नै अलिकति थोरै कठिनाईको समय आए पनि उत्तरार्ध 9 गते, 19 गते, 29 गतेको समय केही फलदायी हुने देखिन्छ। मेष राशि हुनेहरूले विचार पुर्याउनु पर्छ। धेरै साधना, धेरै जप, धेरै ध्यान, धेरै पूजाहरू, रातो चिजको सामग्रीहरूको दान गर्ने विधिहरूलाई अपनाउनु पर्ने हुन्छ। वृष राशि, वृष राशि हुनेहरूका लागि भाद्र महिनामा सोचेका कार्यहरू पुरा गर्नका लागि केही कठिनाईहरू आउने, 8 गते, 18 गते, 28 गतेको समयमा केही दुःखदायी सानातिना पीडा समस्याहरू आए पनि 4 गतेदेखि नै केही राम्रो बनाउनका लागि मेहनत गर्नुपर्ने देखिन्छ। वृष राशिका लागि मध्यम खालको समय भाद्र महिनामा रहन्छ। त्यसैले गरिरहेको कार्यलाई राम्रो बनाउन भन्दा बाहेक अरू धेरै ठुला योजनाहरू मध्यम मात्र बन्ने देखिन्छ। मिथुन राशि, मिथुन राशि हुनेहरूका लागि भाद्र महिनामा श्री ऐश्वर्यको केही गरिएका कार्यहरूलाई, राम्रा कार्यहरूलाई अगाडि बढाउन सक्ने देखिन्छ। केही न केही शुभ फल प्राप्तिका लागि मिथुन राशिले यो महिनामा, भदौ महिनामा, भाद्र महिनामा अघि बढ्न सक्छन्। 3 गते, 13 गते, 23 गते, 7 गते, 17 गते, 27 गतेको समय लाभदायी हुनुका साथै धेरै राम्रा कार्यहरूमा अघि बढ्न सक्ने देखिन्छ। कर्कट राशि, कर्कट राशि हुनेहरूका लागि भाद्र महिनामा भने जस्तै कार्यहरूमा अघि बढ्न समस्या आउँछ।
साना साना कुराहरू, साना साना कार्यहरूमा बाधा अवरोधहरू आइरहन्छन्। सामान्य मनको डर त्रासले कार्यहरू गर्न नसक्ने अवस्था आए पनि उत्तरार्धमा गएर 6 गतेदेखि उता 16 गते 26 गतेको समयमा केही राम्रा फलहरू प्राप्ति भए पनि भने जस्तो समय चाहिँ होइन, मध्यम खालको मात्र देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि भाद्र महिनामा सोचेका भन्दा धेरै राम्रा कार्यहरू हुन्छन्। नयाँ योजना, नयाँ कार्य सिद्धि, व्यापार व्यवसाय, धनको वृद्धि, कुनै नयाँ स्थानको भ्रमण, देश विदेशका यात्रा हुन सक्ने सम्भावना भएकाले विचार पुर्याएर पूर्व फर्की रातो रङका वस्त्र प्रयोग गरी सूर्यनारायणलाई जलार्पण गर्दै अघि बढ्दा शुभ फल मिल्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि भाद्र महिना मध्यम खालको देखिन्छ। कन्या राशि हुनेहरूले भदौ महिनामा सोचेका कार्यहरूमा अलिकति खर्चिलो भएको महसुस भए पनि लगानीबाट मुनाफा हुने खालका कार्यहरूमा साझेदारी व्यवसायहरूमा अघि बढ्न सक्ने देखिन्छ। लगभग कन्या राशिका लागि मध्यम खालको समय रहेकाले विचार पुर्याएर अघि बढ्दा शुभ फल प्राप्ति हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि भाद्र महिनामा आम्दानीको स्तर, भाग्यको स्तर, व्यवहारको क्षेत्र धेरै राम्रो हुने देखिन्छ। तुला राशिले व्यवहारिक, पारिवारिक र सामाजिक क्षेत्रमा सफलता हात पार्ने भएकाले इष्टदेवको वन्दना गरी अघि बढ्दा तुला राशिलाई भाद्र महिना फलदायी नै हुने योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय लाभदायी, धन सम्पत्ति, कर्म, भाग्य, आम्दानीका व्यवहारहरू राम्रो भएर जाने हुँदा सोचेको भन्दा शुभ फल मिले पनि साना साना कुराहरूमा साना साना कार्यहरूले दुःख दिने हुँदा विचार पुर्याउनु पर्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि भाद्र महिना फलदायी, अन्न, धन, व्यापार, परिवारबाट शुभ फल मिल्ने, गरिएको कार्यमा मन खिन्न भए पनि मनलाई राम्रो बनाउनका लागि विचार पुर्याएर 9 गतेदेखि उता 19 गतेसम्ममा धेरै शुभ फल मिल्ने भएकाले विचार पुर्याउँदा धनुराशिको लागि यो महिना लाभदायी नै देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि समय त्यति राम्रो होइन। मकर राशि हुनेहरूले यो महिनामा विचार पुर्याएर अघि बढ्नुपर्छ। धनको दुःख, मनको दुःख आए पनि दुःखसँग लड्ने शक्ति वृद्धिका लागि गौरीशङ्कर भगवानको ध्यान गरी आफ्नो योजना बनाएर अघि बढ्दा धेरै शुभ फल मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि व्यवहारिक सुख, यात्रा, कुनै नयाँ योजनाहरू बनेर यो महिनामा लाभदायी समय नै आउने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि व्यापार, व्यवसाय, कर्म प्राप्ति, धन सम्पत्ति र आफ्ना सोचहरूमा धेरै शुभ फल प्राप्ति हुने देखिन्छ। यसो हुँदा विचार पुर्याएर अघि बढ्दा मीन राशिलाई समग्रमा राम्रो छ। समग्रमा 12वटा राशिमा जे जस्ता कुरा भए पनि यो महिनामा शुभ फल प्राप्तिका लागि विशेष साधना, पञ्चाङ्गको फल सुन्ने, आफ्नो महिनै पछि गर्नुपर्ने विशेष वन्दना जपहरू गर्ने गर्नाले शुभ फल मिल्छ र इष्टदेवको वन्दना आफूले बार्नुपर्ने बारका दिन बारेर कार्य सुरु गर्दा अझ शुभ फल मिल्ने हुन्छ। यसैले गुरुहरूसँग सल्लाह गरी विधिपूर्वक आफूलाई अघि बढाउनु होला। खासमा धेरै राम्रो महिना चाहिँ होइन, तैपनि सबैलाई संयमतापूर्वक अघि बढे शुभ फल मिलोस् भन्ने कामना व्यक्त गर्दै यहाँहरू सामु अहिलेलाई यो भजन।